दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। त्यसैले दर्शक महानुभावहरू यो भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। सुरक्षा निकायको कमजोरीले लज्जाजनक दिन बन्यो चैत्र 15 गते, आखिर किन त? किन ओली सरकारको चलखेलमा परे जनताहरू? भट्टाभट जनतामाथि किन गोली चलाइयो त? यसबारे विशेष रिपोर्ट छ। गणतन्त्रको एजहरू नेताहरू नेता राजमा के के गरे त भ्रष्टाचारीहरूले, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। गणतन्त्रवादीलाई नजिक ल्याउन सहायक बनेको राजावादीको तिनकुने हिंसात्मक प्रदर्शनमा भ्रष्टाचारीहरूले कसरी हालीमुहाली गरिरहेका छन्, यसबारे सबै छर्लङ्ग पार्नेछ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। सहकारी ठगीमा संलग्न दुई फरार सांसद संविधान त सांसदबाटै बर्खास्त हुनुपर्ने काङ्ग्रेसकी राई र राप्रपाकी बस्नेतको पद जोगाउन ठुलै चलखेल भएको खुलासा भएको छ। यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। तिनकुने घटनाको निष्पक्ष आयोग बनाएर छानबिन नगरे अन्तर्राष्ट्रियकरण गर्ने चेतावनी आएको छ। यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, मन्त्री परिषदका निर्णयहरू सार्वजनिक गर्दै प्रदर्शनका क्रममा घाइते भएकाको निशुल्क उपचार गर्ने सरकारको अभिव्यक्ति रहेको छ। यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। दर्शक महानुभावहरू, कुलमान घिसिङ र हितेन्द्र देव शाक्यको रिटमा आज सुनवाई हुँदैछ। राजावादी प्रदर्शनका क्रममा भएका हिंसामा तोडफोड गर्न कसले सघाएको थियो, कसको थियो चलखेल, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। पत्रकार रजकको एक्सरे सम्पन्न भएको छ। गोली लागेको भेटियो या गोली नलागेको भेटियो, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। राप्रपाका राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले अस्पताल पुगेर भेटे तिनकुनेमा घाइते भएकी रेबिकाको परिवार। आखिर निहत्या नागरिक विरुद्धको राज्य अपराध, दाजुबहिनीमाथि अनाहकमा गोली प्रहार किन गर्यो त सरकारले, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। तिनकुनेको घटनामा सुरक्षा चुक भएको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सविता गौतमले गृहमन्त्री रमेश लेखकको राजीनामा माग गरेकी छन्। यसबारे पनि विशेष रिपोर्ट छ। यी यस्तै धेरै समाचार छन्। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, चैत्र 15 गतेको आन्दोलन एकपछि अर्को गर्दै झन डरलाग्दो खुलासा हुँदै गएको छ। सुरक्षा कमजोरीको लज्जाजनक दिन किन बन्न पुग्यो त चैत्र 15 गते भनेर यति बेला दर्शक महानुभावहरू जताततै प्रश्न उठेको छ। दाजु र बहिनी निर्दोष जनताहरूमाथि भट्टाभट गोली चलाएर ओली सरकारले के शासन देखाउन खोजेको यति बेला चौतर्फी प्रश्न उठेको छ। दर्शक महानुभावहरू, दृश्य संसारभरिकै जोसुकैले हेरोस्, यति लज्जाजनक र फितलो सुरक्षा निहिरता कहीँ र कतै र कहिले हुँदैन, जुन काठमाडौँमा चैत्र 15 गते देखिएको हो। प्रहरीका तह तबका ब्ल्याकेट एउटा व्यक्तिले अन्धधुन्द गाडी चलाएर भत्काइदिन्छ र निषेधित क्षेत्रभित्र सहज प्रवेश गर्छ। त्यो उपद्रवमा प्रहरी निरीह बन्छ, भाग्छन्, बरु बाटो दिन्छन्, गाडीको टायरमा गोली हानेर रोक्ने आँट गर्दैनन्। संवेदनशील स्थल सांसद भवन नजिक पुगेपछि बल्ल तल्ल गाडी नियन्त्रणमा त लिन्छन्, व्यक्तिलाई सहजै उन्मुक्ति दिन्छन्। मानव यो प्रहरी घेरा नाङ्ने खेल भइराखेको छ। दुनियाँलाई चकित पार्ने गरी सुरक्षा घेराहरू सिचोल्ने ती व्यक्ति थिए विवादास्पद मेडिकल व्यवसायी दुर्गा प्रसाई र उनलाई सबै खाले उन्मुक्ति दिने निकाय थियो गृह प्रशासन। राजावादी आन्दोलनका नाममा भएको अराजकताको कमान्डर थिए दुर्गा प्रसाई। प्रतिनिधि सभा अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिका सभापति राजकिशोर यादवले प्रश्न गर्छन्, जसको विगत गृह प्रशासनले किन हेरेन, अराजक भिड अपराध कर्ममा उत्रन सक्छ भन्ने आकलन किन गर्न सकेन, त्यो चौतर्फी प्रश्न उठेको छ। तर दर्शक महानुभावहरू, त्यसैमा पनि जनताहरूलाई सरकारले भट्टाभट गोली हानेर किन ढाल्यो, यो प्रश्न चौतर्फी उठिराखेको छ। नेपाली जनताहरू त्यो पनि आन्दोलनसँग कुनै लेनदेन थिएन, दाजु तथा बहिनीलाई किन सरकारले गोली भट्टाभट हान्यो, त्यो प्रश्न उठेको छ। दर्शक पनि यता निहत्या नागरिक विरुद्धको राज्य अपराधमा दाजु बहिनीमाथि अनाहकमा गोली प्रहार गरिएको छ। यसको आवाज सर्को उठेको छ। राजावादी आन्दोलनको भ्यौ नै नपाएकी रेबिका जो प्रहरीको गोली खाएर यति बेला मृत्युसँग लडिरहेकी छिन्। दर्शक महानुभावहरू, रेबिका खत्री बानेश्वर स्थित सिभिल अस्पतालमा यति बेला उपचाररत रहेकी छिन्। प्रहरीको गोलीले तिग्रा वारपार पारेपछि कोटेश्वरको सडकबाट उनी एकैपटक अस्पतालको आइसियुमा आइपुगिन्। निषेधभरमा घटेको यस्तो आकस्मिक र अपलकनीय घटनाबारे रेबिकाले कल्पना समेत गरेकी थिएनन्। न त उनलाई राजनीतिमा उनको यस्तो चास थियो, न त गत शुक्रबार राजावादीहरूले गरेको आन्दोलनबारे धेरै भेउ पाएकी थिइन्। उनी आफ्नै पढाइमा र काममै व्यस्तै थिइन्। जडीबुटीको गेरेश्वरीमा काम गरेर खर्चको उनले जुगाड गर्दथिन्। कोटेश्वर बहुमुखी क्याम्पसमा बीबीए चौथो वर्षमा उनी अध्ययनरत रहेकी थिइन्। तर दर्शक महानुभावहरू, उनी फर्किने बेलामा उनकै कोठामा, दर्शक महानुभावहरू, उनकै कोठाकै नजिक उनलाई र उनको दाजुलाई गोली हानेर ढालियो। दर्शक महानुभावहरू, यो यति सरकार निरीह भन्छ, निहत्ता। दर्शक महानुभावहरू, सर्वसाधारणलाई यसरी गोली हाल्न पाइन्छ त? खासमा दोष कसको छ? साँच्चीकै गृह प्रशासनको हो भने कारबाहीको सरको आवाज उठाउन जरुरी छ। तिनकुने घटनामा सुरक्षा चुक भएको भन्दै यता राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सोभिता गौतमले गृहमन्त्रीको राजीनामा माग गरेकी छिन्। चैत्र 15 गतिमा तिनकुनेमा भएको विरोध प्रदर्शनमा गम्भीर सुरक्षा चुक देखिएको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सोभिता गौतमले गृहमन्त्री रमेश लेखकको राजीनामा माग गरेकी छन्। मंगलबार संसद भवन बाहिर सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले चैत्र 15 गतेको प्रदर्शनका क्रममा गृहमन्त्रीले सुरक्षा संयन्त्रको जिम्मेवारी लिन नसकेको दावी पनि गरेकी छिन्। उनले प्रशासनले आवश्यक कामहरू पनि पूरा नगरेको र सरकारले लापरवाही गर्दा किर्तिपुरका सबिन महर्जनको ज्यान गएको दावी गरेकी छन्। उहाँले सुरक्षा संयन्त्रको जिम्मा लिन नसकेको स्पष्ट देखिन्छ। अब उहाँले राजीनामा दिएर अरू सक्नेहरूलाई जिम्मेवारी दिनुपर्ने बताएकी छन्। यता भने राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले दर्शक महानुभावहरू अस्पताल पुगेरै तिनकुनेमा घाइते भएकी रेबिकाको परिवारलाई भेट गरेका छन्। तिनकुनेमा गोली लागेर घाइते भएकी रेबिका खत्रीको परिवारलाई भेट गरेका हुन्। कामबाट घर फर्किँदै गर्दा राजावादी आन्दोलनका क्रममा गोली लागेर घाइते खत्रीको बानेश्वर स्थित सिभिल अस्पतालमा आइसियुमा उपचार भइराखेको छ। दर्शक महानुभावहरू, उनीहरूले घटनाप्रति दुःख व्यक्त गर्दै उपचार खर्च र आवश्यक क्षतिपूर्तिका लागि पहल गरिदिन पनि आग्रह गरेका छन्। दर्शक महानुभावहरू, जनतामाथि जनताको शरीरमा यसरी गोली हान्नु पाइन्छ त? तपाईँहरूले के भन्न चाहनुहुन्छ यसबारे प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यता भने सहकारी ठगीमा संलग्न दुई फरार सांसद संविधान सांसदबाटै बर्खास्त हुनुपर्ने काङ्ग्रेसकी नेता राई र राप्रपाकी बस्नेतको पद जोगाउन चलखेल सुरु भएको छ। दर्शक महानुभावहरू, नेपाली जनताहरू त्यसै आजित भएका होइनन् भ्रष्टाचारीहरूलाई देखेर। संविधान र प्रतिनिधि सभा नियमावली अनुसार कुनै पनि सांसद 10 दिनभन्दा लामो बिदा बस्नु परे सभामुखलाई अग्रिम सूचना दिनुपर्दछ, नत्र पद नै खारेज हुन्छ। तर सहकारी ठगीमा संलग्न देखिएपछि फरार काङ्ग्रेसका सांसद माया राई र राप्रपाका सांसद गीता बस्नेत 10 दिन होइन, सदनको सिङ्गो अधिवेशन नै अनुपस्थित भएका छन्। तर उनीहरूको पद जोगाउन सभामुख देवराज घिमिरे नै सक्रिय बनेको आरोप लागेको छ। सांसद राई र बस्नेतको पद जोगाउन सांसद सचिवालयमा चलखेल सुरु भएको छ। सूचना बिनै प्रतिनिधि सभाका हिउँदे अधिवेशनभर 27 बैठकमा अनुपस्थित फरार सांसद बस्नेतलाई बिरामी भन्दै बिदा नै स्वीकृत गरिदिएको छ। यस्तै राईको अधिवेशन अन्त्यको अघिल्लो दिन निवेदन परेको काङ्ग्रेसको दावी छ, तर सांसद सचिवालयलाई त्यसको जानकारी छैन। उनको पद पनि जोगाउने तयारी लागिरहेको छ। दर्शक महानुभावहरू, संविधानको धारा 79 घमा सदनलाई सूचना नदिई लगातार 10वटा बैठकमा अनुपस्थित रहे सांसद पद रिक्त हुने व्यवस्था छ। प्रतिनिधि सभामा नियमावलीको नियम 213मा अस्वस्थ वा काम कारबाहीको परिस्थितिमा लगातार 10वटा बैठकमा अनुपस्थित रहनुपर्ने भएमा अग्रिम सूचना सभामुख मार्फत सदनलाई दिनुपर्ने व्यवस्था छ। यस्तो सूचना सभामुखले सभाको स्वीकृतका लागि प्रस्तुत गर्नुपर्ने र सभाले स्वीकृत गर्नुपर्ने भनिएको छ। तर दर्शक महानुभावहरू, काठमाडौँको कालीमाटी स्थित स्वर्णलक्ष्मी सहकारीको दुई पटकसम्म सञ्चालक रहेर 2 अर्ब 65 करोड बचत रकम हिनामिना गरेको आरोप लागेकी राई 5 महिनादेखि फरार छिन्। तर उनलाई पक्राउ गर्न प्रहरी गृह मन्त्रालयको आदेश नै छैन। फरार रहेकाले राईले सांसद सचिवालयमा अग्रिम सूचना दिएकै छैनन्। बरु पद जोगाउन काङ्ग्रेस संसदीय दलले हतार हतार सोमबार सभामुख देवराज घिमिरेको सचिवालयमा बिदाको निवेदन दिएको छ। तर 10वटा बैठकमा अनुपस्थित 7 सांसदको बिदाको सूचना मङ्गलबार बसेको प्रतिनिधि सभा बैठकमा सुनाएका सभामुख घिमिरेले राईको सूचना प्रस्तुत गरेनन्। दर्शक महानुभावहरू, यो अपराधीहरूको समय हो भनेर यति बेला सामाजिक सञ्जालमा के साँच्चीकै पुष्टि हुँदै गएको छ त यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? गणतन्त्रको एजोरो नेता राजमा नेपाली जनताहरू निकै आक्रोशित बन्ने गरेका छन्। हो, नआउने राजतन्त्रको बहसमा फस्नु हुँदैन, फसियो भने भविष्य थप अन्धकार हुनेछ। आज समस्या नेता राजमा छ, गणतन्त्र राजमा छ होइन, समस्या श्री 3हरूमा छ। त्यसैले समाधान श्री 5 होइन। अब ढिलो नगरी शीर्ष नेताहरूले नै तुरुन्तै पार्टीको सत्ता हस्तान्तरण गर्न जरुरी रहेको समेत बताउने गरिएको छ। समस्या श्री 3 केपी शर्मा ओली, प्रचण्ड र के साँच्चीकै देउबामा छ त? तपाईँहरूलाई के लाग्छ यसबारे दर्शक महानुभावहरू प्रतिक्रिया दिन नभुल्नुहोला। पालै पालो प्रधानमन्त्री बनेका र देश हाँकेका यी तीन नेताहरूलाई तपाईँहरूले कसरी सम्बोधन गर्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, साँच्चीकै तपाईँहरूले यसबारे के भन्नुहुन्छ? राजतन्त्र चाहियो भनेर जनताहरू त्यसै आजित भएका होइनन्, गोली खान र मर्न पनि तयार रहेका छन्।